अनि तपाईँलाई चाहिँ कस्तो होला त्यो छटपटाएर आगोमा जलेर शरीर छटपटाएर हताश भएर मान्छेहरू चाहिँ फोटो खिच्न भिडियो बनाउन हतार थियो। त्यसलाई उठाएर सबै तरकारी उठाएर लगेको पनि छैन। माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई मानवता भन्ने छैन? तपाईँको पुलिसले के हेरेर बसेका थिए? तर पुलिसले धनी भएको भए त उठ्नुहोस् सर, उठ्नुहोस्, उठ्नुहोस् आन्टी, उठ्नु भनेर चाहिँ उठाएर लान्थ्यो होला नि त। एम्बुलेन्स भेन बगाएर अलग्गै सुताएर हस्पिटलमा महँगो ग्रिन सिटीमा माथि हस्पिटल लान्थ्यो होला नि त, महँगो महँगो ग्रिन टीमा लान्थ्यो होला, मिडो सिटीमा किन लगेन त्यसलाई? किन वीर हस्पिटलमा फाले? कुराको लागि अर्काको बच्चालाई त्यहाँ तनाव दिने यो चाहिँ सत्य हो? को जिम्मा लिन्छ त? कसले लिन्छ जिम्मा?
दर्शकवृन्द, स्वागत छ आज फेरि पनि तपाईँलाई नयाँ भिडियोमा। म यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु। आज हामी यस भिडियोमा विशेष गरी आजभन्दा 3 दिन अगाडि गणेश नेपालीले महानगर ट्राफिक प्रहरीसित वाद विवाद परेपछि आफैमाथि पेट्रोल छर्केर आगो लगाएका थिए र आत्मदाहको प्रयास गरेका थिए। यो विषयमा आज पुरै देश नै मार्मिक भएको छ र यो देशले सबै हरेक नेपाली आम जनतालाई आज दुखी तुल्याएको छ र यसै विषयमा हामी आज कुराकानी गर्नेछौँ। र आज विशेष गरी यो गल्ती कसको थियो, आज धेरै जनताहरूले भनिरहनु भएको छ कि कमेन्ट गरिरहनु भएको छ ट्राफिक नियम पालना गर्नुपर्छ सबैले। र यो कसको गल्ती थियो र आज सरकार किन मौन छ? यही बालेन शाहज्यूले आफू मेयर हुँदाखेरि यसरी नै आत्मदाह गरेका थिए। प्रेम आचार्यले बानेश्वरको मेन चोक अगाडि संसद भवनको अगाडिपट्टि आफूमाथि आगो लगाएर उनले आफूलाई आत्मदाह गरेका थिए। र अब यही घटना दोहोरिँदाखेरि उहाँ बोल्नु हुँदैन। त्यतिखेर उहाँले सरकारलाई आलोचना गर्नुभएको थियो, सरकारलाई विरोध गर्नुभएको थियो, सरकारलाई उहाँले औलो ठडाउनु भएको थियो त्यो। अनि त्यही कुरा आज उहाँको सरकार हुँदा घटना हुँदाखेरि उहाँ किन चुपचाप हुनुहुन्छ, किन बोल्नु हुँदैन र जनताहरूले पनि किन प्रश्न गर्दैनन्? यिनै कुराहरूको विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसको निम्ति आज हामीलाई कुराकानी गर्नको निम्ति हाम्रो आमालाई स्वागत गर्नेछौँ। आमालाई स्वागत छ आजको भिडियोमा।
सबैजना नमस्कार। तपाईँको अगाडि म
आज विशेष गरी कुराकानी हुनेछ कि जुन गणेश नेपाली थिए उनले आत्मदाह गरेका थिए, यो विषयमा तपाईँलाई के लाग्छ, कसको गल्ती थियो? उनले गल्ती गरेको कारणले गर्दाखेरि महानगर प्रहरीले त्यसरी लोहिल गरेको हो कि उनी भिडियोमा पनि सिसिटिभीमा स्पष्ट देखिन सकिन्छ कि उनी पार्किङ गरेर कतै पनि गएका थिएन, उनी बाइक माथि नै थिए। त्यो बाइक माथि नै हुँदाखेरि महानगर प्रहरीले अगाडि बढ्नुहोस्, यहाँ रोक्न मिल्दैन भनेका थिए र त्यही कुरामा विवादित होइन वाद विवाद हुँदाखेरि र अनि विभिन्न प्रकारका समस्याहरू आउन गएर उहाँले पछि आफूलाई नै पेट्रोल निकालेर बाइकबाट आगो लगाउनु भयो। यस विषयमा तपाईँले आज सम्पूर्ण नेपाली जनताले बुझ्ने गरी कुरा खुलासा पार्नुहोस्, तपाईँ के भन्न चाहनुहुन्छ आजको भिडियोमा?
म यो भन्न चाहन्छु, सरकारसँग पुगोस् यो कुरा है, थोडा सुन्नुभयो ध्यानसित। यो भाइले यतिकै आफ्नो ज्यान फाल्नलाई यतिकै रहरले फालेको होइन। माननीय प्रधानमन्त्री तपाईँ किन बोल्नुहुन्न के? तपाईँ अरूलाई चाहिँ पर्दा होइन, अरूको तपाईँ आफ्नो अरू सत्तामा हुँदा बानेश्वरको संसद भवन अगाडि चाहिँ एउटा व्यक्तिले चाहिँ दिउँसो पेट्रोल खन्याएर चाहिँ आत्महत्या गर्दाखेरि चाहिँ तपाईँले कुरा उठाउनुहुन्थ्यो त, बोल्न चाहिँ सरकार भन्नुहुन्थ्यो। तपाईँ अहिले चाहिँ तपाईँ किन बोल्नुहुन्न? अहिले आफ्नै सत्तामा दुई तिहाईको सरकारमा ल्याएर तपाईँलाई बहुमत ल्याएर अनि तपाईँलाई चाहिँ राष्ट्रसभामा दुई तिहाईको मत ल्याएर तपाईँलाई चाहिँ प्रधानमन्त्री बनाएर चाहिँ तपाईँलाई राख्दाखेरि अहिले तपाईँको हातमा सत्ता हुँदाखेरि अहिले चाहिँ आएर अनि यहाँनिर चाहिँ आएर चाहिँ कुरो आयो, यहाँनिर चाहिँ यो भाइ चाहिँ राइडर गरेर हिँड्दा हिँड्दै अचानक त्यहाँ पुगे है, उसको कस्टमरलाई त लोकेसन देखाउनु पऱ्यो नि त। सबै बाटो जता हेरे पनि त्यतै, जहाँ हेरे पनि गल्ली गल्लीमा अनि कहीँ पनि कस्टमरलाई बोलाउनु पऱ्यो, अनि बोलाउनु परेन। कस्टमरलाई बोलाउँदा यहाँनिर लोकेसन छ, यहाँ त लोकेसन दिन पऱ्यो नि त। बाइकबाट ओर्लेको पनि थिएन। यहाँ सिसी फुटेजबाट हेर्दाखेरि यहाँ भिडियो चाहिँ सावधानी गरेको ठाउँबाट हामीले हेर्दाखेरि ऊ चाहिँ बाटैमा छ। पहिला सुरुमा हेर्दा बाइक माथि नै छ, बाइकबाट ओर्लिएकै छैन। तँलाई ताला लगाइदिउँ भनेको मान्दैनस् भनेर यति मानहारीको प्रकारले धम्की दिइरहेको चाहिँ हामीले पछाडि यो कुरा आवाजहरू भिडियोमा सुनिरहेका छौँ। यो कुरा झुटो हो? त्यसो भए थर्काएको उहाँको अनुहार देखेको छैन, महिलाको पुरुषको आवाज महिलाकै छ।
तँ भए बाँधेर किन भागेर आइस है, कहाँबाट भागेर आएको तँ? अनि जा, यहाँ बस्न मिल्दैन, यहाँ बस्न मिल्दैन भनेर भन्दाखेरि म ताला भएन भने म ताला लगाइदिउँ, लक लगाइदिउँ म भन्दाखेरि अनि यहाँ म बसिरहेको छु भनेर यसरी प्रश्न गरेका छन्। राम्रो सबै तरिकाले त भाइले, गणेश नेपाली भाइले शब्द राम्रै सबै तरिकाले एन्सर दिइरहेछन्। के भनेछन् भने म यहाँ बस्न पाउँदिनँ भनेर के भयो के भयो भनेर उहाँले चाहिँ यसै भन्दाखेरि त भाइले बिचरा के भयो भनेर भन्दाखेरि त्यो बाटोमा उसले ओर्लिएकै छैन, बिचरा ओर्लिएकै छैन, भुइँमा छ है, ओर्लिएकै छैन। अनि ऊ रोला रोला जस्तो, आँसु झार्ला जस्तो गरेर एकदम मधुरो अनुहार बनाएर यहाँ बस्न के भयो, म कस्टमर हेर्दैछु होइन, लोकेसन हेर्दैछ त बाटोमा बसेर। अब त्यो ठाउँमा सुन्नुहोस् है, यता हाम्रा नेपाली दाजुभाइ दिनु अन्धभक्तहरू सुन्नुहोस्, यहाँ किन कुरा उठाउनुहुन्न तपाईँहरू? र गरिबको लागि कुरा उठाउनुपर्छ, धनीको लागि मात्रै तपाईँ फुर्क्याएर उसाएर होइन, माथि माथि पुर्याएर उसलाई खुसी तुल्याएर लाइक खाइदिएर धनी देखेर मात्रै हामी बोल्ने होइन। हाम्रो बोली, हाम्रो नेहा, हामी बोल्न चाहिँ निष्पक्ष तरिकाले गरिब र धनीको लागि दुवैको लागि पक्षपात नगरिकन देखेको सत्य तथ्य कुरा बोल्न पर्छ हामीले। आज यो बोलेन भने नि तपाईँ र हामी चाहिँ पापी हुन्छौँ, किनभने हामी धर्मी होइन, पक्षपात गर्नु हुँदैन नि त बोलीमा। धनीलाई अर्कै तरिकाले बोलाइ बोली स्वभावले तरिकाले देखाएर चाहिँ हामीले अर्कै चरित्र देखाएर बोल्ने होइन त्यो ठाउँमा। अनि गरिब चाहिँ त्यही ठाउँमा चाहिँ रुन खोजेर, आँसु झार्न खोजेर हेलमेटबाट उचालेर हेरेर के भयो यहाँ बसेर, म यहाँ लोकेसन हेर्दैछु, अनि म यहाँ बसेर अनि म झरेकै छैन बाइकमाथि छु, के भयो भन्दाखेरि अर्को ठाउँमा गएर ऊ जा त्यहाँबाट गएर ताला लगाइदिउँ, ताला लगाइदिउँ भनेन भने, ताला लगाइदिउँ भनेर त्यहाँ धम्की दिइरहेको कुराहरू आवाज आउँछ भिडियोमा। त्यति बेलाको तत्कालै भिडियो दुनियाँको हातमा छ, दुनियाँको मोबाइलमा छ। त्यहाँ देख्ने व्यक्ति छन्, माथिबाट हेर्ने, होटेलबाट हेर्नु सबैजना हेर्ने छन्, त्यहाँबाट धम्की आएको चाहिँ ताला लगाइदिउँ, किन राखेको त्यहाँ, त्यो नो पार्किङ हो भनेर यस्तो कुराहरू छर्काइरहेको मैले आवाज सुनेको थिएँ, आवाज चाहिँ यहाँ सुनेको थिएँ मोबाइलमा, तर फेस देखिएन, महिला हो कि पुरुष हो, पर महिलाकै आवाज थियो। त्यहाँबाट चाहिँ यता हेर्नुहोस्, सुन्नुहोस् तपाईँले, जनताले सुन्नुपर्ने कुरा, औँला उठाएर खबरदार गर्नुपर्छ। माननीय प्रधानमन्त्री किन बोल्दैनन् त? किन बोल्दैनन्? नबोल्ने कारण के हो? अब पहिला पहिला स्टाटस लेख्ने है, बोल्न दे सरकार, बोल्न दे सरकार भनेर भन्ने व्यक्ति आज किन चुपचाप छन् त? गरिबको सुशासन कायम गर्छु, गरिबहरूको सुशासन कायम गर्छु, शान्तिपूर्ण काम गर्छु, रोजगारी दिन्छु नेपालमा भन्नेले अहिले खै त? अब नउठाएको एउटा व्यक्ति रोडमा छटपटाएर, अब जलेर भुइँमा लडेर अनि छटपटाएर चाहिँ सास चाहिँ जाला जस्तो गरेर चाहिँ 60-70% जलेको मान्छेलाई एउटा एम्बुलेन्स ल्याउन सकिएन। म यो भन्न चाहन्छु सरकारसँग, यो भिडियो पुगोस् है। म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँलाई म माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई म यो भन्न चाहन्छु, किनभने तपाईँको त्यो भिडियो चाहिँ त्यो तपाईँको अगाडि पुगेको छैन कि तपाईँले बोल्न चाहिँ यो दिमागमा तपाईँले चाहिँ राख्न नचाहनु भएको त्यो कुरा, ल त्यो कुरा चाहिँ सुन्न नचाहनु भएको तपाईँले त्यो कुरा होइन भने किन चुपचाप बस्नुभयो त? अरूलाई तपाईँले औँला खडाउनुहुन्थ्यो, अर्को सरकार हुँदा कोही केही भयो भने मलाई बोल्न दे सरकार भन्ने तपाईँ होइन, अहिले किन चुपचाप बस्नुभयो त? तपाईँको पालामा, तपाईँको हातमा सत्ता भएको बेलामा, डह्रो क्यापेसिटी भएको बेलामा तपाईँले के चाहिँ गर्न सक्नुहुन्न? तपाईँलाई केले रोकिरहेको छ बोल्नलाई? बोल्नुहोस्, जनताको लागि बोल्नु, गरिबको लागि, छोराको लागि। तपाईँ त्यो भाइले चाहिँ, त्यो भाइ यो नेपाली होइन, त्यो भाइ यो नेपालमा सुदूरपश्चिमको भाइले तपाईँलाई भोट दिएको होइन। तपाईँलाई दुईटा त्यो भाइको हातबाट पनि तपाईँलाई एउटा भोट अनि तपाईँलाई मत परेर तपाईँ त्यो ठाउँमा अहिले चाहिँ बस्नु भएको छ महँगा भएर। अनि तपाईँलाई चाहिँ कस्तो होला त्यो छटपटाएर आगोमा जलेर शरीर छटपटाएर हताश भएर मान्छेहरू चाहिँ फोटो खिच्न, भिडियो बनाउन हतार थियो। त्यसलाई उठाएर सबै तरिकाले उठाएर लगेको पनि छैन। माननीय प्रधानमन्त्रीज्यू, तपाईँले मानवता भन्ने छैन। तपाईँको पुलिसले के हेरेर बसेका थिए? तर पुलिसले धनी भएको भए त उठ्नुहोस् सर, उठ्नुहोस्, उठ्नुहोस् आन्टी, उठ्नु भनेर चाहिँ उठाएर लान्थ्यो होला नि त। अहिले मान्छे भेन बगाएर अलग्गै सुताएर हस्पिटलमा महँगो ग्रिन सिटीमा माथि हस्पिटल लान्थ्यो होला नि त, महँगो महँगो ग्रिन टीमा लान्थ्यो होला, मिडो सिटीमा। किन लगेन त्यसलाई? किन वीर हस्पिटलमा फाले? सबै राम्रो ठाउँ टिचिङसम्म पुर्याइदियो भने त हुन्थ्यो नि।
उपचार हुन्थ्यो होला नि त। सही ठाउँमा नलाने अनि त्यहाँ लगेर वीर अस्पतालमा फ्याँकेपछि कहिले पनि आइसी पाएन होला, केही पाएन होला, उपचार राम्रो पाएन होला। समयमा उसले चाहिँ कति समय पुर्याए, कति घिसारे, घिसारिरहेको छ, धकालिरहेको देखाएको छौँ हामीले यहाँ भिडियोहरूबाट। तर एम्बुलेन्स मगाउन सकिन्न तपाईँको छैन, सरकारको घरमा एउटा एम्बुलेन्स तक छैन, एउटा चाहिँ राम्रो गाडी छैन, ट्याक्सी भए त हुन्थ्यो नि। ल मानौ ल एम्बुलेन्स आएन, ढिलो भयो, कता बिजी थियो होला, मानौ ल, त्यो पनि मान्नुपर्छ हामीले पनि होइन। अनि तपाईँ यो ट्याक्सी बाटोमा कुरिरहेकोलाई 200-400 दिएर तपाईँले टिचिङ हस्पिटल पुऱ्याउन सक्नु भएन, किन घिसार्नु भयो? तपाईँको छोरालाई, तपाईँको आमा बाउलाई घिसार्दा कस्तो हुन्छ? यता सुन्नुहोस्, तपाईँको बाउ आमालाई घिसार्दा कस्तो हुन्छ? तपाईँको बुढी मरे बाटामा ढल्यो भने घिसार्न कस्तो हुन्छ मन, तपाईँको मन? अर्को छोरालाई किन घिसार्नु भयो? तपाईँ पुलिसले प्रशासनले किन घिसारेर चाहिँ बोकेर चाहिँ वीर अस्पताल छोडेको? अन्त लगेर किन लगेन? किन टिचिङ पुऱ्याउन सकेन? के क्या आपत्ति भयो टिचिङ पुर्याउन? क्या आपत्ति भयो टिचिङ पुर्याउन? टिचिङमा राम्रो उपचार हुन्छ होला, उसलाई चित्त बुझ्छ उसको परिवारलाई। त्यहाँ लगेर फ्याँक्ने अनि राम्रो उपचार भएन, अनि उसलाई चाहिँ ज्यान जान उसको खतरनाक भयो। रातभरि छटपटाएर बसेर चाहिँ एसीमा लगाएर हालेर मात्रै हुन्छ? अनि उपचार पनि चाहियो नि त आउने ठाउँमा लगेर। अनि तपाईँ लान नसक्ने, जलेर आगोले जलेर गइसकेका मान्छे, अनि त्यत्रो ल धकाले अहिले दुईवटा हातमा समातेर झुन्डाएको देखाएको थिएँ मैले। दुईवटा हातमा समातेर, दायाँ बायाँ हातमा समातेर, दायाँ बायाँ हातमा समातेर जलिसकेका मान्छेलाई अनि 60-70% जलिसकेका मान्छेलाई त्यहीँ जलेका मान्छेलाई ढिलो गरेर उचाल्न नसकेर अनि दायाँ बायाँ मान्छे भिडियो खिच्नको हतार, अनि पुलिस प्रशासन चाहिँ दुईवटा हातमा समातेर उचालेर छटपटाएको मान्छेलाई उचालेर अहिले पर पुर्याएर कहाँ केमा लग्यो थाहा भएन, तर लान त लग्यो केमा लग्यो थाहा भएन, तर उचालेर घिसार्ने हो। तपाईँको आमा दिदी बहिनी तपाईँको परिवारलाई त्यसरी चाहिँ केही घटना भयो भने तपाईँ घिसारेको तपाईँ चाहनुहुन्छ कि सबै तरिकाले तपाईँले गाडीमा हालेर हस्पिटलमा लान सक्नुहुन्छ, लगेर चाहिँ उपचार गर्नुपर्छ सबै तरिकाले होइन। अर्काको बच्चा भनेपछि त्यसले लतार्ने घिसार्ने त्यसरी त्यो हातमा दुईवटा हातमा चाहिँ झुन्ड्याएर अनि त्यसले जिउ धान्न सक्छ त्यसले? ल भन्नुहोस् त, त्यसले जिउ धान्छ? 60 वर्ष चाहिँ जलेको मान्छे त्यही ठाउँमा अनि त्यसले जिउ धान्छ र त्यसलाई उचाल्ने? त्यसलाई त ट्याक्सीमा हालेर सुता सिटमा राखेर लान पर्ने हो नि त, त्यो हिँड्छ? त्यस्तो मान्छे धकेलेर घिसारेर हिँड्छ त मान्छे? तपाईँले के गर्नु खोज्नुभयो? तपाईँलाई कस्तो लाग्यो? यो तपाईँको अगाडि पुगोस्, माननीय प्रधानमन्त्रीज्यूको अगाडि भिडियो पुर्याउनु पुग्न चाहन्छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई यो अझ नेपालीले ख्यालख्याल नगर्नुहोस्, ख्यालख्याल नगर्नु, उहाँको चाहिँ गरिबको जीवनलाई ख्यालख्याल नगर्नुहोस्, सबैको जीवनको महत्त्वपूर्ण छ एक एक गरिकन।
धेरै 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 सबैले होइन, कोही कोहीले यसो भनेका छन् कि नियम पालन नगर्ने नि आफू आत्महत्या गर्ने सरकारले किन वास्ता गर्नु पर्यो, सबै मर्नेलाई सरकारले वास्ता गर्छन् भनेका छन्। यो बारेमा के भन्नुहुन्छ यस्तो भन्ने मानिस?
के को नियम कानुन नमान्ने? जहाँ होइन नियम कानुन गरिबलाई मात्रै हो, धनीलाई हुँदैन। धनीलाई त जहाँ रोक्दा पनि ठिकै छ त, सलाम ठोक्छ नि त यसरी होइन। मैले देखेको छु कति धनी मान्छेले कार रोक्को त्यही ठाउँमा अनि पुलुक्कै हेरेर यसरी सलाम ठोक्छन् धनी मान्छेलाई। अनि त्यही पार्किङमा चाहिँ त्यो मान्छे ओर्लेकै छैन, पार्किङ गरेकै होइन, टेकेर बसेको छ खुट्टाले बाइकलाई, अनि धम्क्या तार लाग्यौँ त्यो नो पार्किङ हो, तपाईँ जानुहोस् भन्दाखेरि यहाँ के भयो, यहाँ के भयो बस्न, म ओर्लेकै छैन, बाइकमा चाहिँ छु भनिरहेको शब्द हामीले सुनेको छौँ त भाइले। अनि त्यो चाहिँ के लापरवाही भयो तपाईँको लागि? तपाईँले कुरो अहिले मिलाउनुहुन्छ अहिले आएका ज्यान फालिसकेपछि यो जिम्मेवारी सरकारले लिनुपर्छ, खबरदारी गर्नुपर्छ चाहन्छु म पनि। यो जिम्मेवारी सरकारले लिनुपर्छ, कसले लिन्छ? अरूले आफै जलेको यो मान्छे तनाव किन दिएको? तपाईँको सिपाहीले तपाईँ नगरपालिका गले घर किन चाहिँ तनाव दिएको? मानसिक तनाव ठाउँ ठाउँ पैसा हुन्छ मान्छेसँग, तपाईँसँग हुन्छ होला, तपाईँसँग किलो कार होला, 8-9 अर्बको तपाईँको कार होला, हुन्छ होला सरकारको, तर गरिबसँग हुन्छ? ठाउँको ठाउँ पैसा तिर्नुमा 10,000 होइन भने म तार लाइन्छु हेर्दा चाहिँ त्यसले कहाँ ल्याउँछ? दिनभरि पठाउ चलाएर 100 रुपियाँ पाएन होला, अनि 10-10 हजार चिर्का दिने ठाउँको ठाउँ। यो के गर्न खोज्नु भएको? यो खबरदारी छ कुराको लागि। अर्काको बच्चालाई त्यहाँ तनाव दिने यो चाहिँ सत्य हो? को जिम्मा लिन्छ त? कसले लिन्छ जिम्मा?
हजुर, धन्यवाद यहाँलाई, सबै आमालाई आफ्नो कुराहरू राख्नुभयो यो विषयमा, गणेश नेपालीको निम्ति होइन न्याय पाउनको निम्ति आवाज उठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब म भिडियोको अन्तिममा आइसकेको छु र यहाँहरू सबैजनाले म तपाईँहरूलाई बिन्ती गर्न चाहेँ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि आज यस्तै घटनाहरू होइन दोहोरी नसकोस्, गणेश नेपाली जस्तो फेरि घटना दोहोरी नसकोस् समाजमा। र यो सरकारले यसलाई गम्भीरतापूर्वक हेर्न सकोस् र यो कुरालाई उसले अब कसरी हुन्छ, यो सरकारले उसको नागरिकको ज्यान गएको छ, यो देशको एउटाको नागरिकको ज्यान गएको छ र यसको कर्तव्य होइन र पालना अब यो सरकारले गर्नुपर्छ। किन भन्दाखेरि ऊ आफ्नो त्यो गणेश नेपाली आफ्नो घरमा होइन अन्त कतै आफ्नो हिसाबले आत्मदाह गरेर आफूलाई पेट्रोल छर्केको होइनन्। कारण किन हो भन्दाखेरि प्रहरीको कारणले गर्दा होइन, त्यो दिनमा नहर प्रहरीको कारणले होइन वाद विवाद हुँदै गयो र उनलाई चित्त बुझेन। यो सरकारले को नियमलाई उनले निर्ममता पूर्वक होइन भोग्नु पर्यो। सरकारले नियम चित्त नबुझेको कारणले गर्दाखेरि उनी पार्किङ नगरे तापनि पार्किङ गरे भनेर त्यसरी व्हिल लक लगाइदिएको हामीले भिडियोमा पनि देख्न सक्छौँ। यो देखेर पनि यहाँहरूले नदेखे जस्तो नगर्नु होला, कोही पनि अन्धभक्त नबन्नु होला, आफ्नो विवेक प्रयोग गर्नु होला र सहीलाई सही र गलतलाई गलत भन्न सक्नु होला भन्दै म पनि आजको भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। हुन्छ, म पनि बिदा हुन चाहन्छु। सबैलाई नमस्कार।